प्रधानमन्त्री केपी शर्मा ओलीको क्याबिनेटमा कमसल कार्य सम्पादनको छवि बनाएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेमाथि घुस लिएर क्यासिनोको अनुमति दिएको गम्भीर आरोप लागेको छ। नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले पर्यटन मन्त्री पाण्डेमाथि घुस लिएर क्यासिनो सञ्चालनको लाइसेन्स दिएको आरोप लगाएका छन्। रोयल टाइगर रिक्रिएसनलाई क्यासिनो सञ्चालनको लाइसेन्स दिँदा सञ्चालकले मन्त्रीलाई करोडौं रुपियाँ घुस बुझाएको आरोप बजगाईले लगाएका हुन्। सांसद बजगाईले सामाजिक सञ्जालमा लेखेका छन्, मन्त्री आफू कमिसन खान्छ, अरूको स्पोन्सर प्रचार गर्छ। हामी समकक्षी सुभाष, म सुशान्त सँगै थियौँ। एक क्यासिनो सञ्चालकले हामीहरूलाई भैरहवाको क्यासिनो अनुमतिका लागि आफूले करोड करोड रकम दिएको प्रश्न गरे। रूपन्देहीको तिलोत्तमा नगरपालिका 15 स्थित टाइगर प्यालेस रिसोर्ट परिसरमा सञ्चालन हुने गरी उक्त रिक्रिएसनले साउन 12 गते पर्यटन विभागबाट क्यासिनो सञ्चालनको इजाजत पाएको थियो। त्यतिबेला नयाँ गठबन्धन अन्तर्गत सरकार गठन भएर पाण्डे पर्यटन मन्त्रीमा नियुक्त भएको 2 साता भएको थियो। त्यसको केही दिनपछि विभागले यसअघि क्यासिनो सञ्चालनको अनुमति पाएको एसएचएल म्यानेजमेन्ट सर्भिस प्रणाली क्यासिनो सञ्चालनको अनुमति पत्र खारेज गरेको थियो। रूपन्देही स्थित तत्कालीन टाइगर हेरिटेज रिसोर्ट अहिले दुई कारणले विवादित छ। पहिलो, उक्त रिसोर्टको 16 बिघा जग्गामध्ये केही जग्गा सरकारी स्वामित्वको क्षेत्रमा रहेकाले मिचिएको उक्त जग्गामा बनेको संरचना भत्काउन स्थानीयवासीले माग गर्दै आएका छन्। यो विषयमा 2078 सालमै अदालतले अन्तरिम आदेश समेत सुनाएको थियो। उक्त आदेशमा मुद्दाको अन्तिम किनारा नलागेसम्म यथास्थितिमा राख्नु भन्ने उल्लेख छ। सांसद बजगाईले अहिले पनि अदालतको आदेश कायमै रहेकाले र यो अवस्थामा नयाँ स्वामित्व हस्तान्तरण र नयाँ लाइसेन्स दिनै नमिल्ने बताएका छन्। रिसोर्टको सञ्चालक कम्पनीको अफसोर कारोबारमा करोडौंको कर छली भएको आरोप समेत लाग्दै आएको छ। सिल्भर हेरिटेज लिमिटेड नामक कम्पनीले सञ्चालन गर्दै आएको उक्त होटेलको स्वामित्व यसअघि हङकङ स्थित सिल्भर हेरिटेज ग्रुपको लगानीमा थियो। अघिल्लो वर्ष साउनमा यसको स्वामित्व हिमालयन टाइगर इन्भेस्टमेन्ट इन्क नामक कम्पनीमा सारिएको छ। यता बजगाईको आरोपपछि मन्त्री पाण्डेले आफूले स्वार्थ समूहहरूसँग कुनै पनि खालको सम्झौता नगर्ने बताएका छन्। मन्त्री पाण्डेले आफूलाई मानमर्दन गराउने गरी घुस खुवाएको आरोप लगाउनेहरूसँग प्रतिवाद गर्दै अघि बढ्ने बताउँदै पुष्टि गरे राजनीतिक जीवन नै अन्त्य गर्ने चेतावनी दिएका छन्।
कुनै पनि नाममा मैले मन्त्री भएर घुस खाएको सुन्नु पर्यो अथवा घुस खाएको देख्नु पर्यो भने मेरो त्यही बेला नाश होस् भन्ने त्यो सङ्कल्प म यो राष्ट्रदेव पशुपतिनाथका अगाडि उभिएर म गर्न सक्छु। त्यो आत्मविश्वासका साथ म राजनीतिमा आएको छु।
नेपाली काङ्ग्रेसबाटै मन्त्री बनेका पाण्डेमाथि काङ्ग्रेसकै नेता एवं सांसदले घुस जस्तो गम्भीर आरोप लगाउनुलाई सामान्य रूपमा लिन सकिँदैन। यसबारे प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल छानबिनको प्रक्रिया अगाडि बढाउनै पर्छ।